नमस्कार। सफलताको लागि 24 घन्टे नियम, सफलताको लागि महत्त्वपूर्ण 24 घन्टे नियम। आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी सफलताको लागि 24 घन्टे नियम भनेको के हो, कसरी पालना गर्ने भन्ने सन्दर्भमा महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। मित्रहरू, तपाई हामी सबैले आफ्नो जीवनमा सफलता प्राप्त गर्नको लागि विभिन्न नियमहरू बनाउँछौँ, योजनाहरू बनाउँछौँ, आदतहरू बनाउँछौँ, अगाडि बढ्छौँ। तर फेरि केही समय गर्यो अनि फेरि त्यो जस्ताको तस्तै भइ नै हाल्छ। कसैले 1 महिने, कसैले 6 महिने, कसैले 1 वर्ष, 5 वर्ष, 10 वर्ष पनि योजना बनाएको होला, तर केही समय गरेपछि फेरि त्यो शिथिल भइहाल्छ। मैले पनि आफ्नो जीवनमा अनेकौं प्रकारका योजनाहरू बनाएँ, नियमहरू बनाएँ, आदत बनाएँ। केही समय चाहिँ राम्रोसँग चल्छ अनि फेरि केही समय पछाडि शिथिल भइहाल्छ अनि बिर्स्यो। अनि बिर्सेपछि केही समय पछाडि 6-7 महिना पछि ओहो मेरो त यस्तो थियो भन्ने फेरि सम्झ्यो, फेरि गर्यो। त यसरी गर्दै गर्दाखेरि हामीले खोजेको जस्तो सफलता चाहिँ प्राप्त हुँदैन। यसरी धेरैचोटि डायरीमा हेऱ्यो, यसो डायरीमा हेऱ्यो, ओहो डायरीमा त थुप्रै योजनाहरू छ, अनि के के पुरा भयो भनेर यसो हेऱ्यो, फेरि छैन, पुरा भएको एकदम कम छ। अनि मलाई एक दिन रियलाइज भयो कि अब यसरी नै योजना बनाउँदै छोड्दै अगाडि बढ्दै जाने भनेदेखि त जीवनमा कहिले पनि सफलता प्राप्त हुँदैन। अब त्यसो भएपछि एकचोटि योजना बनाएपछि जे जे योजना बनाएको छ त्यो योजना चाहिँ नछोडिकन सधैँ गरिरहने, सधैँ गरिरहने, त्यसलाई रेगुलरली फलो गरिरहने, त्यसको लागि चाहिँ के गर्नुपर्छ होला भनेर मैले चिन्तन मनन गर्न थालेँ। आसपासमा किताबहरू पढियो, मित्रहरूको अनुभवहरू सुनियो, यो सबैको कुराहरू सुनिसकेपछि एउटा निचोडमा म आइपुगेँ। त त्यो निचोडबाट एउटा 24 घन्टे नियम भन्ने नियम जन्म हुन्छ। अब यस प्रकारको नियम अरूले पनि थुप्रैले पालना गरेको मैले पछि पाएँ। यो राम्रो छ, राम्रो कुरा जसुकैले भने पनि जसुकैले गरे पनि हाम्रो लागि पनि त्यो उपयुक्त हुन्छ। अब त्यो 24 घन्टे नियम भनेको के हो, यसबारेमा अब हामी बुझ्ने प्रयास गरौँ। हामीले योजनाहरू बनाएका हुन्छौँ। अब त्यो योजनाहरू जे जे बनाएका हुन्छौँ हाम्रो जीवनमा, त्यो जीवनमा बनाएको योजनाहरू चाहिँ हाम्रो लक्ष्यहरू चाहिँ हरेक दिन 24 घण्टामा त्यो कार्यान्वयनमा आएकै हुनु पर्यो। मैले के के आफ्नो प्लानिङहरू गरेको छु, त्यो प्लानिङ चाहिँ मैले प्रत्येक दिन थोरै भए पनि सानो अंशमा भए पनि त्यसलाई मैले गर्नुपर्छ। यसलाई अझ विस्तारसँग बुझौँ। मानिलिउँ मसँग पेट घटाउने अथवा मेरो चाहिँ वेट घटाउने, वेट लस गर्ने एउटा लक्ष्य बनेको छ, धन सम्पत्ति कमाउने लक्ष्य बनेको छ, पढाइमा उन्नति गर्ने लक्ष्य बनेको छ, फुटबल राम्रो खेल्ने लक्ष्य बनेको छ। मेरो जीवनको लक्ष्यहरू के के छ, त्यो लक्ष्यलाई चाहिँ मैले हरेक दिन कार्यान्वयनमा ल्याउनुपर्छ। त्यसो भन्नुको मतलब चाहिँ मैले जस्तो वेट लस गर्ने मेरो लक्ष्य हो भने 24 घण्टाभरिमा त्यसलाई त्यो सम्बन्धीको एउटा काम चाहिँ गरेकै हुनुपर्छ। मैले वेट लस घटाउनलाई के के गरिरहेको छु, शारीरिक व्यायाम हो कि जिम हो कि घरमै हो कि के गरिरहेको छु, त्यो चाहिँ 24 घण्टामा त्यो चाहिँ कार्यान्वयन भएरै छोड्नुपर्छ। अब समय पुगेन, कहीँ गइयो, केही भइहाल्यो भने पनि कम्तीमा 1 मिनट भए पनि 10 चोटि भए नि पुसअप गर्नुपर्छ, 10चोटि भए नि पुलअप गर्नुपर्छ, अथवा जे गर्नुपर्ने हो, योग गर्नुपर्ने हो, जे गर्नुपर्ने हो, एकै मिनट भए पनि गर्नै पर्छ, छोड्नु हुँदैन। अब गर्न पनि सकिएन भने पनि यसो सम्झेर आफूले जिम गरिरहेको, योगासन अभ्यास गरिरहेको, वेट लस घटाउनुको, वेट लसको लागि प्रयास गरिरहेको दिमागमा ल्याउनुपर्छ क्या। यो चाहिँ गर्नै पर्छ। अब पढाइ सम्बन्धी कोही टपर हुनै हुनुहुन्छ, टपरको लागि योजना बनाउनु भएको छ भने त्यो दिन पढ्नै भ्याउनु भएन भने 10 सेकेन्ड भए पनि दिमागमा ल्याउनुपर्छ, म टपर बन्न हिँडेको मान्छे आज म एउटा पोइन्ट सम्झिन्छु। त्यस्तै आफ्नो जीवनको जति पनि लक्ष्यहरू छ त्यो लक्ष्यलाई डायरीमा टिप्ने र त्यो महत्त्वपूर्ण लक्ष्यलाई 24 घण्टामा कार्यान्वयनमा ल्याएरै छोड्नुपर्छ। 24 घण्टामा सानसानो टुक्रा भए नि हामीले गर्नै पर्छ, सानसानो टुक्रा भए नि गर्नै पर्छ। त्यो चाहिँ ठुलो समय दिएर सधैँ ठुलो मेहनतका साथ गर्नै पर्छ भन्ने छैन, अलिकति भए पनि दिमागमा राख्नु पर्यो। अब यसो भयो भनेदेखि चाहिँ अनि हामीले हाम्रो लक्ष्य जसरी पनि प्राप्त गर्छौँ। अब यो किन 24 घण्टामा चाहिँ हाम्रो दिमागमा हामीले यो गर्नै पर्छ, सानो भए पनि थोरै समय भए पनि दिनै पर्छ भन्नुको कारण के हो भने यसको मनोविज्ञान चाहिँ हाम्रो मनसँग जोडिएको कुराहरू छ। त्यो भनेको के हो भने हाम्रो मनको दुई प्रमुख हिस्सा मानौँ, दुई प्रमुख हिस्सा छ, त्यसलाई अवचेतन, चेतन मन र अवचेतन मन। अवचेतन मनलाई पनि अरू दुई हिस्सामा गएर तीन हिस्सामा बाँडेको छ। मोटामोटी रूपमा चेतन मन र अवचेतन मन भनेर बुझौँ। अब यो यसको चेतन मन र अवचेतन मन, चेतन मन भनेको चाहिँ हामीले जे कुराहरू हरेक दिन गर्छौँ थाहा पाइरहेको हुन्छौँ। कोही मान्छे अगाडि आयो भने यो मान्छे कता गएको होला, यसले के खाएको होला, यसले के कपडा लगाएको होला, जो यस्तो प्रकारको जो जिज्ञासाहरू हुन्छ, क्वेसनहरू हुन्छ, यो चाहिँ चेतन मनले गर्छ। अवचेतन मन भनेको थाहा छैन। हामीले दिनभरि जे जे कुराहरू गर्छौँ, जुन कुराहरू रिपिटेडली आउँछ हाम्रो मनमा, त्यो कुरा चाहिँ अवचेतन मनमा इम्प्रेसन हुन्छ र अवचेतन मनमा इम्प्रेसन भएको कुरा चाहिँ जीवनमा फेरि घटित भएरै छोड्छ। त्यसकारणले अब यहाँ शक्तिको रूपमा हेर्ने हो भने चेतन मनको हिस्सा 10 हिस्सामा एक हिस्सा चेतन मनले र 9 हिस्सा चाहिँ अवचेतन मन भनेको हेर्नुहोस् त, शक्तिको हिसाबमा अवचेतन मन धेरै नै शक्तिशाली हुन्छ। अनि हामीले योजनाहरू बनाउँछौँ, आज गर्यो, त्यसपछि फेरि 2-4 दिन गर्यो, अनि फेरि बिर्स्यो, फेरि गर्दै गर्दाखेरि यो चाहिँ अवचेतन मनसम्म पुग्न सकेको हुँदैन। हामीले चेतन मनमा चाहिँ म एकदम वेट लस गर्ने भनेर बसेको हुन्छु, तर त्यो खबर चाहिँ फेरि अवचेतन मनलाई पुगेको हुँदैन अनि अवचेतन मनलाई नपुगिन्जेलसम्म त्यो काम पनि हुँदैन। त्यसकारणले चाहिँ हामीले एकै मिनट भए पनि रिपिटेडली 24 घन्टामा रिपिटेडली एकै मिनट भए पनि त्यो चाहिँ सोच्न थाल्यौँ, गर्न थाल्यौँ भने अब त्यो बिस्तारै अवचेतन मनमा जान्छ अनि अवचेतन मनमा गइसकेपछि त्यो जसरी पनि हुन्छ। त्यही भएर हामीले देख्छौँ नि, जाडो महिनामा पनि हामी एकदम पुसमाको ठन्डीमा पनि हामी बाक्लो ब्ल्याङ्केट ओढेर चाहिँ बस्दाखेरि जसलाई एथलेटमा चाहिँ गेममा गोल्ड मेडल ल्याउनु छ, उसलाई राष्ट्रिय खेलाडी बन्नु छ, अन्तर्राष्ट्रिय खेलाडी बन्नु छ, उसले चाहिँ एउटा सानो पातलो हाफ प्यान्ट र एउटा टी सर्ट लाएर बिहान जाडोमा कुदिरहेको हुन्छ। किनकि अवचेतन मनमा गयो, अवचेतन मनमा गइसकेपछि त्यो जसरी पनि कार्यान्वयनमा आउँछ। त्यस कारणले यो 24 घन्टे नियम भनेको के हो भने हामीले हाम्रो जीवनको लक्ष्यलाई यो 24 घन्टामा जसरी पनि ल्याएरै छोड्नुपर्छ। एकै मिनट भए पनि, आधी मिनट भए पनि त्यो पनि गर्न सकेन भने मनमा बिरामी भएर बेडमा लडेको छ, केही गर्न सकेको छैन भने पनि सुतेर पनि मन त खाली नै छ, मनमा दोहोऱ्याउने, मैले वेट लसको लागि, हेल्थको लागि यो गर्दैछु, मैले पैसा कमाउनको लागि यो गर्दैछु, मैले पढ्नको लागि, टप हुनको लागि यो गर्दैछु, मैले लक्ष्य पास गर्नको लागि यो जति पनि लक्ष्यहरू छ त्यसलाई मानिलिउँ टप 5 वटा लक्ष्य छ अथवा एउटै मात्रै लक्ष्य छ, जे छ त्यसलाई रिटर्न गरिसकेपछि 24 घन्टामा मैले गर्नै पर्छ। आज पनि गरेँ, भोलि पनि गरेँ, पर्सि पनि गरेँ, दिनदिनै दिनदिनै गरिसकेपछि अब त्यसको प्रभाव चाहिँ अवचेतन मनमा पुग्छ र अवचेतन मनमा पुगेपछि त्यसले सफलता दिन्छ। अतः सफलताको लागि यो 24 घन्टे नियमलाई प्रयोग गरेर हेर्नु होला, यहाँले प्रयोग गरेर हेर्नु होला है त, सुनेर मात्रै हुँदैन, प्रयोग गरेर हेर्नु होला, निश्चित रूपमा यसले जीवनमा रूपान्तरण ल्याउँछ। Thank you very much. भवतु सर्वमङ्गलम।